नमस्ते सबैजनालाई। आज हामी जापानिज भाषा पढ्ने पहिलो दिनमा छौँ। हामीहरूले जापानिज भाषाको पहिलो दिनमा जापानिज अक्षरहरू लेख्न सिक्छौँ, यानि कि जापानिज क ख ग घ लेख्छौँ है त आज। अब यहाँनिर हेर्नुहोस् त, मैले तीनवटा कुरा लेखेको छु। के लेखेको छु हेरौँ है। सुरुमा मैले हिरागाना भनेर लेखेको छु, त्यसपछि चाहिँ काताकाना भनेर लेखेको छु, त्यसपछि खान्जी भनेर लेखेको छु। यो तीनवटा चाहिँ जापानिज भाषाको अक्षरको चाहिँ टाइप हो है, अक्षरहरूको चाहिँ टाइप हो। जस्तो हिरागाना भन्ने एक थरी अक्षर हुन्छ, काताकाना भन्ने एक थरी अक्षर हुन्छ, अनि खान्जी भन्ने चाहिँ एउटा सिम्बलको रूपमा चाहिँ चिनिन्छ है। अब यो हिरागाना भनेको चाहिँ 46 वटा हुन्छ है, 46 वटा हुन्छ। काताकाना भन्ने पनि 46 वटा नै हुन्छ, यानि कि 46 वटा हुन्छ। खान्जी भनेको चाहिँ अलि धेरै नै हुन्छ, यसको गिन्ती छैन है। खान्जी भनेको के हो भन्दाखेरि सिम्बलको रूपमा चिनिन्छ यसलाई। जस्तो हामीले घरको खान्जी बनाउनु पर्यो भन्दाखेरि चाहिँ घर जस्तो एउटा सिम्बल बनाइन्छ है, त्यो चाहिँ घरको खान्जी भयो। एउटै अक्षरमा चाहिँ घर भन्ने शब्द हुन्छ है, बुझ्नुभयो नि है। त्यस्तै हुन्छ। कपीको अब एउटा खान्जी बनाउनु पर्यो भने कपी जस्तै एउटा केही सिम्बल बनाइन्छ अनि त्यो चाहिँ कपीको खान्जी भयो है। खान्जी भनेको त बुझ्नुभयो। काताकाना भनेको चाहिँ कस्तो हो भने काताकाना भनेको चाहिँ अङ्ग्रेजी शब्दबाट आएका शब्दहरूलाई चाहिँ हामीले काताकानाका अक्षरमा लेखिन्छ। जस्तै एउटा यो पेन छ है, पेन लेख्नु पर्यो भने चाहिँ हामीले काताकानाको अक्षरमा लेख्छौँ, हिरागानाको अक्षरमा लेख्दैनौँ। जस्तै रेडियो भन्ने भयो, टिभी भन्ने भयो, यिनीहरू सबै अङ्ग्रेजी शब्दहरू हुन्, अङ्ग्रेजी वर्डहरू हुन्, त्यही भएर तिनीहरूलाई हामीले काताकानामा लेख्छौँ। अब जापानिज नै वर्डहरू हुन् भने चाहिँ तिनीहरूलाई हामीले हिरागानामा लेख्ने गर्छौँ। जापानिजमै बनेका, जापानमै बनेका शब्दहरूलाई चाहिँ हामीले हिरागानाको अक्षरमा लेख्छौँ। सुरुमा त हामीले के जान्नु पर्यो त? जापानिज अक्षर नै जान्नु पर्यो। त्यही भएर आजको यो क्लासमा हामीले हिरागाना लेख्न सिक्छौँ। कतिवटा अक्षर लेख्न सिक्छौँ त? 46 वटा अक्षर लेख्न सिक्छौँ है। ल अब ढिला नगरी लेख्न सुरु गरौँ है त। ल अब यहाँनिर सुरुमा चाहिँ हामीहरूले जापानिज अ आ इ ई लेख्छौँ। जापानिज अ आ इ ई चाहिँ 5वटा मात्रै हुन्छन्। म तपाईँहरूलाई भर्खरै कण्ठ गराइदिन्छु। यहाँनिर हेर्नुहोस् है। सुरुमा मैले नेपालीमा लेख्छु आ इ उ ए अनि ओ। हेर्नुहोस् त, जापानिज भवेलहरू चाहिँ जम्मा 5वटा मात्रै छन्। हेर्नुहोस् त, आ इ उ ए ओ, यति नै हो। अब यिनीहरूलाई हामीले जापानिज अक्षरमा लेख्नु पर्यो। कसरी लेख्ने त? मैले जसरी लेख्छु त्यसै गरेर लेख्ने ट्राई गर्नुहोस् है। ल अब यहाँनिर हेर्नुहोस् त, कसरी लेख्ने भन्दाखेरि पेनले खासै लेखेन। ल यस्तो गरेँ, हल्का घुमाएर यस्तो हल्का बाङ्गो टाइपको धर्को तान्ने है। त्यसपछि यहाँनिर एउटा यसरी टी जस्तो बनाउने, अलिकति माथिबाट है, बिचदेखि होइन, अलिकति माथिबाट। अनि त्यसपछि यो पोइन्टबाट छाउने होइन माथि, यहाँदेखि यसरी घुमाउने। बुझ्नुभयो? यो के भयो त? आ भयो है। अब यो ई चाहिँ एकदम सजिलो छ, यस्तो गर्ने है। अनि त्यसपछि चाहिँ यहाँबाट फेरि सानो ड्यास लगाउने है। यो के भयो त? ई भयो। उको चाहिँ कस्तो हुन्छ भने यस्तो गराउने है, माथि थोरै ड्यास लगाउने अनि यहाँदेखि चाहिँ यसरी घुमाउने, यो चाहिँ ऊ भयो है। यो माथि गराए जस्तै एमा पनि यस्तै गराउने, ए चाहिँ यस्तो गराएर यस्तो गराउने, यो चाहिँ ए भयो है। ओ चाहिँ कस्तो हुन्छ भने एउटा माइनस पार्ने अनि यहाँबाट चाहिँ माथिबाट यसरी घुमाएर यो घुमाउने है। यसलाई चाहिँ अब यहाँदेखि फेरि थोरै ड्यास लगाउने, यो चाहिँ के भयो त? ओ भयो। हेर्नुहोस् त, आ इ उ ए ओ, यो त भर्खरै कण्ठ हुन्छ नि होइन। आ इ उ ए ओ भन्नुहोस् त तपाईँले पनि, आ इ उ ए ओ, आ इ उ ए ओ। सुरुमा नेपालीमा याद गर्नेलाई आ इ उ ए ओ, त्यसपछि जापानिज अक्षरलाई याद गर्ने है। ल अब हामी चाहिँ के लेख्छौँ त? कन्सोनेन्ट साउन्ड, यानि कि जापानिज क ख ग घ लेख्छौँ है। सुरुमा हामीले अ आ इ लेख्यौँ, अ आ इ 5वटा हुन्छन्। अब क ख ग घ चाहिँ 41वटा हुन्छन्। 46बाट हामीले 5वटा घटाएर अब 41वटा लेख्छौँ है त। यहाँ सुरुमा यो आइयुएओ जानिसकेपछि तलको आफै पनि जानिन्छ। हेर्नुहोस् है, सुरुमा मैले नेपालीमा लेखिदिन्छु है तपाईँहरूलाई। सुरुमा चाहिँ के हुन्छ भन्दा हाम्रो नेपालीमा कदेखि सुरु भए जस्तै जापानिजमा चाहिँ कादेखि सुरु हुन्छ, का, त्यसपछि चाहिँ कि, का कि, अब त्यसपछि चाहिँ कु, का कि कु, त्यसपछि चाहिँ के, का कि कु के, अब चाहिँ को, का कि कु के को। के भयो त? का कि कु के को। यो आ इ उ ए ओ, त्यसैको साउन्ड तल आ को साउन्ड का भयो, इ को साउन्ड कि, उ को साउन्ड कु, ए को साउन्ड के र ओ को साउन्ड को भयो। का कि कु के को है, का कि कु के को।
ल, सुरुमा मैले तपाईहरुलाई सबै नेपालीमा लेखेर देखाइदिन्छु। अब त्यसपछि चाहिँ अब यहाँनिर तपाईहरुले मैले यो अगाडिको मात्रै लेख्दै पनि पछाडिको आफै मिलाउन सक्नुहुन्छ है। अब यहाँनिर के हुन्छ भन्दाखेरि सा हुन्छ है, का पछि के रहेछ सा। यसको ट्रिक पनि सिकाइदिन्छु मैले तपाईहरुलाई, अहिले एउटा कथा भन्छु, त्यसपछि तपाईहरुले यसको ट्रिक सजिलै याद गर्न सकिन्छ। सा त्यसपछि चाहिँ ता, ता है। अब यो यताको त आफै लेख्न सकिन्छ नि, सकिन्छ कि नै भन्नुहोस् त, सकिन्छ नि हैन। यहाँनिर के लेखे जस्तै साको के हुन्छ सी हुन्छ, साको ई साउन्ड के हो त सी हो है, सा सी। अब यहाँनिर के हुन्छ भन्नुहोस् त सु। अब यहाँनिर के हुन्छ से हुन्छ हैन, से हुन्छ। यति त जस्तैले पनि त सिक्छ नि हैन र, केही नजान्नेले पनि यतिको त लेख्न सक्छ नि हैन र। सा सी सु से सो, सा सी सु से सो, यहाँनिर काकी कु के को भए जस्तै सा सी सु से सो भयो हैन। अब यहाँनिर ता, यो तावालामा चाहिँ अलिकति फरक छ। अब यहाँनिर ताको ती हुँदैन, ची हुन्छ, ची हुन्छ। अब यहाँनिर ती हुनुपर्थ्यो, ची भयो हैन। अब यहाँनिर चाहिँ चु हुन्छ, फेरि यहाँनिर तु हुन पर्थ्यो, चु भयो है। अब यहाँनिर चाहिँ ते हुन्छ, अब यहाँनिर चाहिँ तो हुन्छ। यहाँ चाहिँ हल्का फरक छ। ता ची चु ते तो भन्नुहोस् त तपाईँहरूले पनि, ता ची चु ते तो। यहाँनिर ची र चु चाहिँ किन भयो भन्दाखेरि जापानिज मानिसहरूलाई चाहिँ ती भन्न अलिक अप्ठ्यारो लाग्छ अरे, अनि तु भन्न पनि अलिकति अप्ठ्यारो लाग्छ अरे, त्यही भएर ची र चु भन्ने गर्दा रहेछन् है। ल, अब हामी अझै छ, अझै भ्याइएको छैन नि त है। अब यहाँनिर चाहिँ के हुन्छ भन्दा ना हुन्छ, ना हुन्छ। नआत्तिनुहोस्, धेरै छ भनेर नआत्तिनुहोस्, यस्तो रहेछ भनेर नआत्तिनुहोस्। म तपाईँहरूलाई सजिलोसँग सबै कसरी याद गर्ने भन्ने कुराहरू पनि सिकाइदिन्छु है। ना, ना भइसकेपछि के हुन्छ, यसमा चेन्ज हुँदैन सबै, नि, नानी। अब यहाँनिर के हुन्छ, नु हुन्छ, नु। अब यहाँ ने हुन्छ, तपाईँहरूले आफै पनि लेखिसक्नुभयो होला है। यहाँनिर चाहिँ नो हुन्छ, ना ने नु ने नो, ना ने नु ने नो, यसरी आफै भन्दै जानुभयो भने अझै छिटो याद हुन्छ है। अब यहाँनिर चाहिँ हा हुन्छ है। हा भइसकेपछि के हुन्छ, हि हुन्छ। यहाँनिर फेरि चेन्ज हुन्छ, हु हुनुपर्थ्यो, हु हुनुपर्थ्यो, फु हुन्छ के, हल्का थोरै चेन्ज हुन्छ एक दुईटामा है, त्यो चाहिँ म सिकाइदिन्छु है। हा हि फु। अब यहाँनिर के हुन्छ, हे हुन्छ। हे भइसकेपछि यहाँनिर के हुन्छ, हो हुन्छ। हा हि फु हे हो, हा हि फु हे हो है, हा हि फु हे हो। अनि त्यसपछि चाहिँ मा है, यहाँ चाहिँ मा हुन्छ, मा मी मु, मा मी मु मे मो, मा मी मु मे मो, मा मी मु मे मो भयो नि है, मा मी मु मे मो। अब यहाँनिर चाहिँ के हुन्छ भन्दा या हुन्छ है, या हुन्छ, या हि हुँदैन, यहाँनिर केही पनि हुँदैन, यु हुन्छ यहाँनिर, अनि यहाँ पनि केही पनि हुँदैन है, केही पनि हुँदैन। अनि यहाँनिर चाहिँ यो हुन्छ, या यु यो, या यु यो है, या यु यो, या यु यो। अब यहाँनिर के हुन्छ, रा हुन्छ, रा री रु, रा री रु रे रो, रा री रु रे रो, रा री रु रे रो। ल, अब यहाँनिर अन्तिममा तिनवटा मात्रै छ। यहाँनिर के हुन्छ भन्दा वा वन, वा वन, के हुन्छ, वा वन हुन्छ है। ल, हामीहरूले अहिले त नेपालीमा लेखियो, अब चाहिँ जापानिज अक्षरमा लेख्नुपर्छ है, जापानिजमै लेख्नु पर्यो। अब त सुरुमा हामीहरूले आइयुए त लेख्न सिकिसकेका छौँ है, जापानिज भवेल साउन्ड लेख्न सिकिसकेका छौँ, आ इ उ ए ओ, त्यसपछि का कि कु के को, सा सी सु से सो, यसरी त लेखियो। अब यसलाई याद गर्ने तरिका पनि त थाहा हुनु पर्यो, त्यो मैले एकैछिनमा भन्छु। सुरुमा हामीहरूले यिनीहरूलाई अक्षर है, जापानिज अक्षरमा कसरी लेख्ने त भन्दाखेरि है, जापानिज अक्षर चाहिँ कस्तो हुन्छ त यिनीहरूको। अब यहाँनिर काको कस्तो हुन्छ त भन्दाखेरि यस्तो गर्ने है, अनि यहाँदेखि चाहिँ यस्तो गर्ने चाहिँ के भयो त का भयो है, यो के भयो त का भयो। अनि यहाँनिर कि चाहिँ कस्तो हुन्छ भन्दा दुईवटा धर्का तान्ने छड्के हल्का, त्यसपछि यहाँदेखि यस्तो तान्ने अनि यस्तो गराउने, के भयो त कि भयो। यो किलाई चाहिँ तपाईँहरूले यस्तो लेख्न सक्नुहुन्छ, फेरि यस्तो गर्ने यस्तो, यो दुईवटामा जुन लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ र यो लेख्दा पनि हुन्छ। का कि, कु चाहिँ एकदम सजिलो छ है, कु का कि कु। अनि के चाहिँ यस्तो गर्ने, के काकी कु के। अब को चाहिँ कस्तो हुन्छ भन्दा यस्तो यस्तो को, काकी कु के को भयो, काकी कु के को। तपाईँले यसलाई लेख्नुहोस् है, काकी कु के को है। सुरुमा यो पाँचवटालाई मात्रै लेख्ने, आ इ उ ए ओ, आ इ उ ए ओ, पाँचवटा कण्ठ भइसकेपछि यो पाँचवटालाई पनि लेख्ने र त्यसपछि यो नयाँ पाँचवटा लेख्ने, त्यसरी याद गर्ने है। ल अब यहाँनिर सासी सुसे सो लेखौँ है। सासी सुसे सो कस्तो हुन्छ? यस्तो गर्ने यस्तो गर्ने। यसमा यहाँनिर दुईवटा धर्का थियो भने यसमा चाहिँ एउटा मात्रै हुन्छ। यसको फेरि अर्को कस्तो हुन्छ भन्दा यस्तो, यसमा दुईवटा छ भने यसमा एउटा मात्रै हुन्छ। सा भयो है। सी कस्तो हुन्छ? यल जस्तो हुन्छ तर यस्तो बाङ्गो परेको, आङ्कुसी परेको हुन्छ। सी सा सी। सु चाहिँ कस्तो हुन्छ भन्दा माइनस धर्को तान्ने, यसरी यहाँबाट घुमाएर फेरि यस्तै लाने, यहाँनिर 9 बनाउने होइन, यहाँनिर छाउने, यहाँ टी बनाउने, माथि टी बनाउने, तल 9 बनाउने। यो के भयो त? सु भयो, सासी सु। अब यहाँनिर से लेख्नु पर्यो, यस्तो गराउने, यल बनाउने, बिचदेखि काट्दिनँ, यहाँबाट सानो यल बनाउने, से भयो। अब सो चाहिँ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो यन बनाउने, बाङ्गो यन, त्यसपछि यहाँदेखि चाहिँ यस्तो काट्ने, नभए जेठ बनायो भयो, जेठ बनाउने, त्यसपछि यहाँदेखि यस्तै तान्ने। बुझ्नुभयो? बुझ्नुभयो। जेठ बनाउने अनि यहाँनिर सी बनाउने, सासी सुसे सो, सासी सुसे सो भयो है। अब यहाँनिर अब ताची चुते तो लेख्नु पर्यो, ताची चुते तो। तपाईँहरूलाई यत्रो धेरै छ कसरी याद गर्ने भन्ने जस्तो लागिरह्यो होला, म सिकाइदिन्छु है एकैछिनपछि, टेन्सनै नमान्नुहोस् न है। अब यहाँनिर ता चाहिँ कस्तो हुन्छ? सरी है त, ता यस्तो हुन्छ है। ता सुरुमा टी बनाउने अनि साइडमा चाहिँ यस्तो बनाउने, यो बनाएको थियौँ नि हामीले माथि को बनाएको थियौँ नि यस्तो, यो त्यस्तै यहाँ बनाउने है, टी बनाउने अनि यहाँनिर यस्तो बनाउने है। अनि ची कस्तो हुन्छ त भन्दाखेरि तान्ने अनि यहाँदेखि चाहिँ टो बनाउने अनि यहाँदेखि यस्तै तान्ने है। ची भयो, यसरी घुमाउने है, ची भयो है। चा ची ता ची चु चाहिँ टाङ्कुसी परेको हुन्छ, यस्तै लगेर यस्तो घुमाउने, यो के भयो त? चु भयो। अनि ते कस्तो हुन्छ त भन्दा यस्तो है, ते चाहिँ सिधा तान्ने अनि यहाँदेखि यस्तो बनाउने, यो तलको भाग मात्रै के, तलको भाग मात्रै ते भयो है। अब तो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सी बनाउने, यहाँदेखि यस्तो काटिदिने, सी बनाउने अनि माथिदेखि त्यो तानिदिने, ता चे चु ते तो भयो है, ता चे चु ते तो। अब यसपछिको अक्षर लेखौँ। यसपछि के थियो? नानी नुनेनो थियो है। अब नानी नुनेनो लेख्ने है, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, बुझ्नुभयो? सुरुमा यहाँनिर छड्के टी बनाउने, यहाँदेखि यसरी काट्दै जस्तो गराउने, यहाँदेखि हल्का ध्यास लगाउने, यो के भयो त? ना भयो है। नापछि नि कस्तो हुन्छ भन्दाखेरि यस्तो गर्ने, हल्का यहाँ यस्तो गराए जस्तो गर्ने के, अनि यहाँदेखि तो नि भयो, ना नि। नु कस्तो हुन्छ भन्दाखेरि यस्तो गराउने, यहाँदेखि चाहिँ अब फेरि यताबाट घुमाएर यताबाट लिएर आएर यस्तो, बुझ्नुभयो? बुझ्नुभयो होला है। कस्तो गराउने भन्दाखेरि यहाँनिर फेरि है यस्तो गर्ने, अनि यहाँदेखि लिएर आएर यस्तरी यस्तै काट्ने, यो के भयो त? नु भयो है, नु भयो है, नु भयो। अनि ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो ठाडो धर्को तान्ने, अनि यहाँदेखि चाहिँ यस्तै माथि लाने, तल लाने है, तल लाने, त्यसपछि यसरी घुमाएर यो गर्ने है, बुझ्नुभयो? यो के भयो त? ने भयो। नो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तरी घुमाउने, यो के भयो त? नो भयो है। नाने नो ने नो, नाने नो ने नो भयो है। अनि त्यसपछि हा ही फु हे हो छ है। हा कस्तो हुन्छ भन्दाखेरि यस्तो गर्ने है, अनि यहाँबाट यस्तो गर्ने, बिचदेखि फेरि काट्ने, यो के भयो त? हा भयो। ही कस्तो हुन्छ भन्दाखेरि यस्तो गरेर यस्तो गरेर यस्तो गर्ने, यु गराउने है, सुरुमा यु गराउने, त्यसपछि यता यता यस्तै तान्दा नि भयो, यो के भयो त? ही भयो है। फु चाहिँ कस्तो हुन्छ भन्दा यस्तो तान्ने, यस्तो घुमाउने, यहाँ र यहाँ तान्ने, यो के भयो त? फु भयो, फु भयो है। बुझ्नु? यो अलिकति अर्कै छ, यहाँ तान्ने होइन, यहाँ यस्तो घुमाउने, यहाँ तान्ने, यहाँ तान्ने, यो के भयो त? फु भयो। हा ही फु। हे कस्तो हुन्छ भन्दाखेरि यस्तो गर्ने, यहाँदेखि तल्ली लामो तान्ने, यताबाट छोटो तान्ने, यताबाट चाहिँ लामो तान्ने, यो के भयो? हे भयो है। हो कस्तो हुन्छ भन्दा यो जस्तै हुन्छ, हा जस्तै हुन्छ, सेम सेम हा जस्तै हुन्छ, तर यहाँदेखि पनि हुन्छ, यसमा चाहिँ छैन नि, एउटा मात्रै छ यहाँ, यसमा दुईवटा छ है। यो कुरालाई ख्याल गर्नु होला। हा he फु हे हो भयो है, हा he फु हे हो। अब यहाँनिर मामी मुमे मो, मामी मु मेमो कसरी लेख्ने त भन्दा यहाँको यताको लेख्ने, यताको मात्रै, यो अगाडिको धर्को परेन, यस्तो गर्ने यस्तो गर्ने। त्यसमा यहाँ माथिदेखि पुरै लगाएको थियो, यसमा चाहिँ माथि हल्का छोडेर, यति छोडेर है, बुझ्नुभयो? यो के भयो त? मा भयो है। मी चाहिँ कस्तो हुन्छ भन्दा यस्तो गर्ने यस्तो गर्ने, मी के भयो त? यो मी भयो। मु कस्तो हुन्छ भन्दाखेरि यस्तो एउटा धर्का तान्ने, यहाँदेखि चाहिँ यस्तो लगेर यता घुमाउने तान्ने, बुझ्नुभयो? पहिला यो तान्ने है, पहिला यो तान्ने, अनि यो चाहिँ यताबाट घुमाएर यताबाट घुमाएर यसरी घुमाएर यहाँ लाने है, अनि यहाँदेखि थोरै ड्यास लगाउने, यो के भयो त? मु भयो है। अनि मे कस्तो हुन्छ भन्दाखेरि यस्तो गर्ने है, अनि यहाँदेखि लगेर यस्तो गर्ने, यस्तो खालको अक्षर हामी माथि लेखाएको छ नि होइन त? देखियो देखियो देखियो, यो एमा यहाँदेखि काट्या छ, एमा चाहिँ काट्दैन है, एमा काट्दैन, मेमा काट्दैन है, नुमा काट्छ, मेमा काट्दैन। अनि मो कहीँ कस्तो हुन्छ भन्दा यस्तो घुमाउने है, यसरी यसरी, यो के भयो त? मो भयो। यो के भयो त? मो भयो है। अनि अब यहाँनिर के छ त? या यो यो, यो दुइटा छैन, या यो यो है, या यो यो। या कस्तो हुन्छ भन्दाखेरि यस्तो काट्ने है, त्यसपछि यस्तो गरेर यस्तो गराउने, अनि यहाँदेखि यस्तो धर्को तान्ने, बुझ्नुभयो? छड्के काट्ने, यस्तो गरेर यस्तो या भयो है। यो चाहिँ कस्तो हुन्छ भन्दा यस्तो गराउने, यन गराए जस्तो गराउने, हल्का घुमाएर, अनि यहाँदेखि फेरि यताबाट लाने, यो के भयो त? यु भयो, या यो। यो चाहिँ कस्तो हुन्छ भन्दा यो हान्ने, यो यो ब्रो यो होइन यो। अब रा रे रु रे रो, रा रे रु रे रो। अब यसलाई कसरी लेख्ने, रालाई कसरी लेख्ने भन्दा यो गर्ने, अनि यहाँदेखि थोरै है यसरी यस्तो गराउने, यो के भयो त? रा भयो। री कस्तो हुन्छ त? यो थोरै सानो है, अनि यो चाहिँ ठुलो, यो के भयो त? री भयो है, री। रु कस्तो हुन्छ भन्दा थ्री बनाउने, अनि यहाँ यस्तो गर्ने, रु भयो। रे कस्तो हुन्छ भन्दाखेरि सिधा दर्को तान्ने, यहाँदेखि यहाँदेखि सरी है त, यसरी यस्तो है, यस्तो यस्तो यस्तो, यो के भयो त? रे भयो। अलि भएन, यहाँनिर है धर्को तान्ने, यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने, यन बनाए जस्तो गर्ने क्या, यन बनाए जस्तो गर्ने, यो के भयो त? रे भयो है। अब यहाँनिर रो छ, रो चाहिँ यो रु जस्तो बनाउने हो, तर एमा यहाँनिर यस्तै घुमाएको छ, एमा घुमाउँदैन है। यो चाहिँ के भयो त? रो भयो है। अब यहाँनिर लास्टमा तिनवटा मात्रै छ, वा वान। वा कस्तो हुन्छ त भन्दाखेरि सिधा धर्को तान्ने, यहाँदेखि लगेर यसरी, यो के भयो त? वा भयो है। यो वन कस्तो हुन्छ त भन्दा यस्तो गर्ने यस्तो गर्ने थोरै, बुझ्नुभयो? यो व। अनि न चाहिँ कस्तो हुन्छ त भन्दा न, यो चाहिँ न, वा वन। ल हामीहरूले 46वटा अक्षर त लेखियो होइन। अब यसलाई याद गर्ने कसरी त भन्दाखेरि चाहिँ है 46वटा लेखियो नि है, तपाईँहरूले लेख्नुभयो कि नै 46वटा अक्षर? मैले जति अक्षर लेखाइदिएँ त्यो अक्षरहरू लेख्नुभयो होला। ल अब चाहिँ यसलाई कसरी याद गर्ने त? यसरी यत्तिकै पढेर त याद गर्नु अलिक गाह्रो हुन्छ, अरूको भाषा हो। आ इ उ ए ओ का के कु के को सा से सु से सो ता चे चु ते तो, अलिक गाह्रो हुन्छ नि है, सुरुमा अलिक गाह्रै हुन्छ। अब यसलाई याद गर्ने तरिका छ, म तपाईँहरूलाई सिकाइन्छु। कसरी याद गर्ने त भन्दा अगाडिकोलाई मात्रै हेर्ने है। के छ? आकाशा। के छ सुरुमा? आकाशा छ। आकाशा, आकाश भन्ने एउटा मान्छे है, आकाशा, आकाशा भन्ने एउटा मान्छे। ता, ताना हा, ताना हा मा है, ताना हा मा। सुरुमा माथि के थियो? ता थियो हैन, उता थियो ता, त्यो भएर यहाँनिर छैन। ताना हा मा, आकाशा भन्ने मान्छे चाहिँ के त? तानाहामा, तानाहामा यारा, यारा भनेको यार के, यार दोस्तीहरूसँग है, यारा, यारा वा, यारा वा, यारसँग चाहिँ वा रमाइरहेको छ है। कसरी लेख्ने त भन्दा आकाशा, आकाशा भन्ने व्यक्ति है तानाहामा, तानाहामा यारासँग चाहिँ, यारहरूसँग वा रमाइरहेको छ। ल यसरी याद हुन्छ है। सुरुमा के थियो? आकाशा तानाहामा यारा वा। आबाट अब पछाडिको त लेख्न सक्नुहुन्छ। आ इ उ ए ओ का के कु के को सा सी सु से सो ता ची चु ते तो है।
ता ची चु ते तो नानी नु ने नो हा हि फु, फु है, फु हे हो मामी मु मे मो या या यु यो है, यसमा पनि फरक छ फेरि, या यु यो रारी रु रे रो वा वन, वा वन है, वा वन। बुझ्नुभयो नि? आकाशा भन्ने मान्छे है, आकाशा भन्ने मान्छे तानाहा भन्ने ठाउँमा यारा यारहरूसँग वा रमाइरहेको छ, वा रमाइरहेको छ। बुझ्नुभयो नि? आकाशा भन्ने मान्छे चाहिँ तानाहा भन्ने ठाउँमा यारासँग चाहिँ वा रमाइरहेको छ। हो, यसरी हो याद गर्नेलाई। यत्तिकै त आ यु ए हो काकी कुकेको भनेर पढ्न थाल्यो भने याद हुँदैन है। अब त्यसपछि अर्को कुरा तपाईँहरूलाई याद गर्नु, अब यो जापानिज अक्षर पनि याद गर्नु पर्यो। यो त हामीले मात्र नेपालीमा याद गऱ्यौँ, जापानिजमा याद गर्नको लागि चाहिँ लेख्ने चाहिँ यो लेख्नै पर्छ। सुरुमा के लेख्ने? आ यु ए ओ लेख्ने है, आ यु ए ओ है, पाँचवटा अक्षरलाई मात्रै लेख्ने प्रयास गर्ने, त्यसलाई याद गर्ने प्रयास गर्ने, त्यसलाई लेखेको लेखै गर्ने, कति बेरमा याद हुन्छ। त्यो याद भइसकेपछि काकी कुकेकोमा जाने है। यो याद भइसक्यो, आयुएओ याद भइसक्यो, अब जाने काकी कुकेमा। काकी कुकेकोमा जाँदाखेरि आइउएओलाई पनि लेख्ने र काकी कुकेकोलाई पनि लेख्ने। सुरुमा पाँचवटा मात्रै लेखिन्छ, त्यसपछि 10वटा यसलाई पनि लेखिन्छ, यो पनि याद भयो। त्यसपछि चाहिँ यो दुईटा पनि लेखिन्छ र यसको पनि लेखिन्छ। अब त्यस्तै गरेर लेख्दै जानु होला, याद छिटो हुन्छ। भएन भने कमेन्टमा आएर गर्नु होला, याद भएन भन्नु होला है। यो मैले प्र्याक्टिकल्ली गरेको कुराहरू हो, यसरी चाहिँ याद हुन्छ, छिटो हुन्छ नै है। ल, आजको लागि भिडियो यति नै भयो। हस् त, धन्यवाद। भोलि चाहिँ अर्को भिडियो लिएर आउँछु है त।